अघि साथीहरूले भन्नुभयो रासोपा सरकार, रासोपा सरकार, होइन? छानबिन समितिको रिपोर्ट कहाँ गयो? लाज लाग्दैन? हास्यास्पद छैन? छानबिन समितिको रिपोर्ट नआउनुको पछाडि कतै बार्गेनिङ त छैन भन्ने शङ्का रासोपालाई लागेको छ। यो सरकार, यो छानबिन समिति र एमालेको बीचमा कुनै बार्गेनिङ छ कि निर्वाचन सम्पन्न गर्नका लागि? निर्वाचनभन्दा अगाडि छानबिन रिपोर्ट आयो भने त दोषी हत्यारा त त्यही सरकार, तिनै मान्छे, तिनै नेता देखिन्छन्। यदि त्यसो भयो भनेदेखि एउटा झन्डा जल्दाको केसमा यस्तो गरिराखेका छन्, उनकै नेतालाई लगेर जेल कोचियो भनेदेखि त निर्वाचन हुन के दिन्थे? कतै त्यता पो बार्गेनिङ छ कि भन्ने शङ्का हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा भाद्र 23 पहिला आएको यो कुरा हामीले बिर्सिनु हुँदैन। म धन्यवाद दिन चाहन्छु नेकपा र नेपाली काङ्ग्रेसलाई। कम्तीमा उहाँहरूले जेनजी विद्रोहलाई आत्मसात गर्नुभएको छ। कम्तीमा उहाँहरूले यो युवा पुस्ताको सचेत आन्दोलन थियो, विद्रोह थियो भनेर स्वीकार गर्नुभएको छ। तर धिक्कार लाग्छ, यी देशमा यस्ता पार्टीहरू पनि छन् जसले जेनजी विद्रोहलाई आतङ्कवाद देख्छ।